विद्यार्थी साथीहरूमा फेरि पनि आजको च्याप्टर 7 को पार्ट 4 मा यहाँहरू सम्पूर्णलाई नमस्कार। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै सँगसँगै नोट बनाउने प्रयास पनि गर्नुहोला। आजको भिडियोमा लिएर आइसकेका छौँ कन्सेप्ट अफ टिम भन्यो। अब टिमको कन्सेप्ट अवधारणा के हो त, के हो टिम भनेको? A team is a group of people working together toward a common goal भन्यो। के रहेछ त टिम भनेको? सर्टकटमा छोटकरीमा बुझ्ने हो भने काम गर्ने मानिसहरूको समूह हो जहाँ चाहिँ के हुन्छ, एउटै उद्देश्य हुन्छ, एउटै लक्ष्य, साझा लक्ष्य हुन्छ भनेर भनेको रहेछ। के रहेछ त? पिपुलहरू काम गर्ने मानिसहरूको समूह हो जहाँ चाहिँ के हुन्छ, एउटै साझा उद्देश्य हुन्छ भनेर भन्दा हुन्छ है त। रबिन्सका अनुसार चाहिँ a team is a group of people whose individual efforts result in a performance that is greater than the sum of those individual inputs भन्यो। के रहेछ त? रोबिन्सका परिभाषा अनुसार ग्रुप भनेको के हो? व्यक्तिको के हो? इफोर्ट हो जसको रिजल्टका कारणले के गर्न सक्छ, greater than sum of those individual inputs। कुनै व्यक्तिको एउटा लगानीको भन्दा बढी चाहिँ के हुन सक्छ, आउटपुट हुन सक्छ भनेर भन्न खोजेको छ है त। अब यस्तै छ टिम भिएस ग्रुप। अब टिम र ग्रुपमा के फरक छ त? टिम भनेको के हो अनि ग्रुप भनेको के हो त? अब टिम, अब वर्क ग्रुप र वर्क टिम भनेको के को बारे के छुट्याएको छ? वर्क ग्रुप र वर्क टिमलाई छुट्याएको छ यहाँनिर। फर्मल लिडर is appointed भन्ने हो। फर्मल लिडर ग्रुपमा चाहिँ के हुँदो रहेछ? फर्मल लिडर हुँदो रहेछ भने टिममा चाहिँ अब के हुन्छ? The function of leadership and responsibility arising from it are divided and distributed among members भन्यो। टिममा चाहिँ के हुँदो रहेछ? The function of leadership and responsibility भने लिडरसिपको जिम्मेवारी चाहिँ सबैमा बाँडिएको हुन्छ भने सबै सदस्यहरूमा। अनि अर्को छ adapts the objective of the organization as its target itself भने एडप्ट्स भनेको adapts the objective of the organization as its target itself, आफैका लागि भने एडप्ट्स आफैले चाहिँ टार्गेट इटसेल्फ गर्नुपर्छ भने आफ्ना लागि आफैले टार्गेट बनाउनुपर्छ भन्ने जस्तो। अनि सर्टेन अब्जेक्टिभ are के specified which give identity to team becomes a stimulating source भन्यो। के रहेछ त? सर्टेन उद्देश्यका साथ identity team and becomes a stimulating source भन्यो। Common result arises from source यतिसम्म मात्रै हो है। अर्को छ the result comes from the accumulation and coordination भन्यो हो। रिजल्ट चाहिँ coordination of result of each individual activity, प्रत्येक व्यक्तिहरूको के समन्वय र उनीहरूको लगावबाट कामबाट चाहिँ के आउँछ, रिजल्ट आउँछ भन्यो। Common result arises from mixture of individual and collective activities हो। मिक्सचर अफ इन्डिभिजुअल व्यक्तिहरूको समूहको मिक्सचर समूहबाट अनि के कलेक्टिभ एक्टिभिटिज सामूहिक कार्यबाट चाहिँ के आउँछ, रिजल्ट आउँछ भन्यो। अनि ग्रुपमा चाहिँ के छ, each members assume responsibility strictly for the particular result produced by each individual meeting each individual भन्यो। के हुन्छ, एज्युम रेस्पोन्सिबिलिटीले सबैले जिम्मेवारी चाहिँ के गर्नुपर्ने हुन्छ, निभाउनु पर्ने हुन्छ भन्यो। Result produced by each individual भन्यो। अनि यहाँ चाहिँ के भनेको छ, its member share a common responsibility for final outcome भन्यो। सबैले एउटै किसिमको कमन साझा चाहिँ रेस्पोन्सिबिलिटी जिम्मेवारी चाहिँ निभाउनुपर्छ जबसम्म फाइनल आउटकम आउँछ भन्यो। Meeting are of shorter duration and conducted by formal leader भन्यो। मिटिङ चाहिँ के छोटो समयका लागि हुन्छ जसमा चाहिँ के हुन्छ, लिडरद्वारा औपचारिक रूपमा लिडरद्वारा ह्यान्डल गरिएको हुन्छ भन्यो। अनि meetings are the place where member discuss, decide, jointly work and activity solve problems भन्ने हो। यसमा चाहिँ टिममा चाहिँ के हुँदो रहेछ, प्लेस वेयर मेम्बर चाहिँ जहाँ चाहिँ मिटिङ are the त्यस्तो ठाउँमा हुन्छ जहाँ त्यसमा भएका इम्प्लोइज मेम्बर्सहरू चाहिँ डिस्कस गर्न सक्छन्, डिसाइड अनि jointly work and active solve problems भन्यो। Provides its member roles appropriate to their प्रोफेसनल क्वालिटिज, उनीहरूको व्यक्तिगत क्षमताका आधारमा, उनीहरूको व्यक्तित्वको आधारमा चाहिँ जिम्मेवारी तोकिएको हुन्छ भनेर भनेको छ। अब यसमा छ encourage its members to assume multiple and diversified roles भने अब इन्करेज उत्साहका साथ सबै मेम्बरहरूलाई के धेरै किसिमको रोलहरू दिएर कामहरूलाई मल्टिप्लाई गरेको हुन्छ भने के रहेछ त। अब टिम र ग्रुप भनेको सर्टकटमा हेर्नु होला है त, नोट बनाउनु होला, फोटो खिचेर राख्दा हुन्छ। अब टाइप्स अफ टिम भन्यो टिमका प्रकार। प्रब्लम सल्भिङ टिम भन्यो समस्या समाधान गर्ने टिम भनेर सुरुमै हालेको छ। Problem solving team are temporary structures that bring together leader and the team member from across the organization भन्यो। अब के रहेछ प्रब्लम सल्भिङ टिम अन्तर्गत के रहेछ, त्यो टिमले चाहिँ के कस्ता प्रब्लमहरू भइरहेका छन् भन्यो। अब the bring together सँगै leader and team members from across the organization भन्यो अर्गनाइजेसनका बाधा चुनौतीहरूलाई लिडर र टिम मेम्बरको सहयोगमा सँगसँगैमा चाहिँ के गर्छन् भन्यो प्रब्लम चाहिँ सल्भ गर्ने काम गर्छन् भनेर भनेको छ। सेल्फ म्यानेज्ड टिम भन्यो के स्वयं व्यवस्थित टोली भने आफैमा व्यवस्थित टोली। A self managed team is a group of employees who work collaboratively and take full responsibility for both work process and final result भने जसमा चाहिँ के हुनान् भने फुल रेस्पोन्सिबिलिटीका साथ मान्छेहरू त्यसमा भएका मेम्बरहरू वर्क प्रोसेस र फाइनल रिजल्टका लागि उत्तरदायी हुन्छन् भन्यो। क्रस फङ्सनल टिम भन्यो क्रस कार्यात्मक शैली भन्यो। A cross-functional team is composed of representative of various departments that have diverse functional expertise भन्यो। के रहेछ त यो चाहिँ क्रस फङ्सनलमा चाहिँ team is composed of representation of various department छ भने टिमलाई धेरैवटा डिपार्टमेन्टमा बाँड्ने र that have diverse functional expertise तिनीहरूको काममा मात्रै केन्द्रित गर्ने एक्सपर्ट बनाउने भनेको छ। अर्को नम्बरमा छ भर्चुअल टिम भन्यो काल्पनिक team. This team also called remote of geography diseparated are teams the members of which work remotely भने जसले रिमोट जस्तै काम गरिरहेको हुन्छ भने कार्य जस्तै जताततै फिजिकल्ली भन्दा पनि भर्चुअल रूपमा चाहिँ काम गरिरहेको हुन्छ, रिमोट तरिकाले भन्न खोजेको छ है त। कन्फ्लिक्ट द्वन्द्व अनि अर्को चाहिँ मोटिभेसन। द्वन्द्व कन्फ्लिक्ट भनेको द्वन्द्व हो है त, मोटिभेसन भनेको उत्प्रेरणा भने। अब मोटिभेसनको बारेमा चर्चा गरौँ है त। Motivation is an important factor which encourages persons to give their best performance and help in reaching enterprise goals भने के रहेछ त मोटिभेसन उत्प्रेरणा भनेको के हो, इम्पोर्टेन्ट महत्त्वपूर्ण फ्याक्टर हो जसले चाहिँ के गर्छ कुनै पनि पर्सन र व्यक्तित्वलाई उत्साह गरेर उसको बेस्ट सबैभन्दा उच्चतम पर्फर्मेन्सका लागि उसलाई हेल्प गर्छ, जसका कारणले ऊ चाहिँ के रिचिङ गोल्समा सजिलो गोल आफ्नो गोल प्राप्त गर्न उसलाई सजिलो होस् भनेर सजिलो हुन्छ भने मोटिभेसन भनेको एउटा यस्तो इम्पोर्टेन्ट के हो फ्याक्टर हो जहाँ which encourages persons to give their best performance and help in reaching enterprise goals भनेर भनेको छ। स्टेफेन रोबिन्स पी रोबिन्सका अनुसार motivation is the process that account for an individual industry direction and persistence of effort toward attaining a goal भन्यो। के रहेछ त मोटिभेसन भनेको एउटा प्रक्रिया हो जहाँ के छ account for an individual intensity, direction and persistent of effort toward attaining goal, जसले चाहिँ गोल एचिभ गर्नलाई चाहिँ के पुरै इन्टेन्सिटी व्यक्तित्वको पुरै इन्टेन्सिटी डिरेक्सन दिशा निर्देशन गर्ने र त्यही अनुसारको इफोर्ट दिने काम चाहिँ गर्छ लक्ष्य प्राप्तिप्रति भनेर भनेको छ है त। फ्युचर्स अफ मोटिभेसन अब के हुन्छ फ्युचर विशेषताहरू मोटिभेसन उत्प्रेरणाका विशेषताहरू के के छन् भन्यो। Motivation is an integral internal feeling छ भने यो चाहिँ के हो आन्तरिक के हो त फिलिङ हो भन्यो। It is a physiological concept and it can not be forced on the employees भने हो। यसका कारणले के गर्न सकिँदैन physical concept and it can not be forced एम्प्लोइजहरूलाई force गरेर यो हुन सक्दैन भन्यो। Motivation produces goal directed behaviour भने मोटिभेसन उत्प्रेरणाले के गर्छ Produces goal directed behavior, लक्ष्य निर्धारित व्यवहार गर्दछ भन्यो। Employees behavior is influenced by motivation in such a way that they can achieve their goals भन्यो। के गर्न सजिलो गर्छ यसले? एचिभ their goal, लक्ष्य प्राप्ति गर्न सजिलो गर्छ भने। Motivation can be either negative or positive भने उत्प्रेरणा चाहिँ के हुन्छ? कि त नेगेटिभ उत्प्रेरणा हुन्छ कि त पोजिटिभ उत्प्रेरणा हुन्छ भने। Motivation can either positive in the form of reward, जस्तै पोजिटिभ उत्प्रेरणा भनेको हामीले के पुरस्कारको व्यवस्था गर्नु हो, लाइक एडिसनल पे अनि के इन्सेन्टिभ प्रमोसन, जस्तै कुनै पनि कर्मचारीहरूलाई पुरस्कार दिनु अनि एडिसनल थप सेवा सुविधा भत्ता दिनु अनि के उसको जबको प्रमोसन गराउनु चाहिँ के हो त ल मोटिभेसन, पोजिटिभ मोटिभेसन हो भने। नेगेटिभमा उसलाई जस्तै के कारबाही गर्नु भनेर कारबाही गर्नु नै नेगेटिभ हो। Motivation is a complex process भन्यो। अब यो चाहिँ मोटिभेसन चाहिँ एउटा कस्तो प्रक्रिया हो? जटिल प्रक्रिया हो भन्यो। ह्युमन are the के भन्छ heterogeneous in their expectations and reactions भन्ने हो। के छ जटिल। ह्युमन्स are के heterogeneous in their expectations are the reaction, जस्तो किसिमको एक्सप्रेसन छ उनीहरू त्यस्तै किसिमको रियाक्सन पनि गर्छन् भने। कन्टिन्युस प्रोसेस निरन्तरको प्रक्रिया हो भने। As a human needs unlimited completion of one need give rise to another and it goes on भने के रहेछ त एउटा यो चाहिँ अनलिमिटेड के हो त निड हो, जहाँ चाहिँ complication of one need give rise to another and it goes on. अब यस्तै अर्को छ प्रोसेस अफ मोटिभेसन भने मोटिभेसनका प्रक्रिया चरणहरू के के छन् भनेर भनेको छ। अनसेटिस्फाइड निड्स भने आवश्यकता पुरा नभएका आवश्यकताहरू भने need is the starting point of motivation. The process always being when a person feel that there is a के भन्छ some unsatisfied need in him भन्यो। अब दोस्रो नम्बरमा छ टेन्सन तनाव भन्यो। अनि तेस्रो नम्बरमा छ ड्राइभ, ड्राइभ भनेको लक्षित। अनि चौथो नम्बरमा सर्चेबल बिहेभियर, पाँचौँ नम्बरमा सेटिस्फाइड निड्स भनेको पुरा नभएका आवश्यकताहरू। अनि छैयौँ नम्बरमा के छ रिडक्सन अफ टेन्सन भन्ने तनाव न्यूनीकरण रहेको छ। हो, अबको अर्को भिडियोमा हामी इम्पोर्टेन्स अफ मोटिभेसनको बारेमा पढ्नेछौँ है त।